हिजै मात्र शङ्कर पोखरेल पहिला त खुब साखुल्ले हुन्थे, मदन भण्डारीको उहाँ जबजको प्रखर व्याख्याता इत्यादि भन्ने उनले त्यो भान दिन्थे। तर हिजै मात्र पनि उनले घुमाउरो पाराले त्यो विद्यादेवी भण्डारीको यो अपरिपक्व कुरा हो भन्ने आशयको उनले अभिव्यक्ति सार्वजनिक रूपमा दिइसके शङ्कर पोखरेलले। अब शङ्कर पोखरेल चाहिँ कस्तो भने केपी ओलीपछि उनको विरासत मैले लिनुपर्छ भनेर उनी हिँडेका छन्। म सम्हाल्न नि सक्छु, मैले विभिन्न जिल्लाका एमालेका स्थानीय कार्यकर्ताहरू बढी चिन्छु, म बढी सक्रिय छु भन्ने। र अब यहाँ उनीहरूका वरिष्ठ नेताहरूमा चाहिँ अब उनी मुख्य मन्त्री पनि भइसकेका, चुनाव लड्न सकेनन्, कृष्ण महाराजलाई छोड्न पर्यो, अर्कोचोटि हार्दा पनि हारिहाले, त्यस्तो भयो। उनको त्यो देखिया, त्यसले के जनाउँछ भने केपी ओलीले रुचाएका छैनन् भन्ने एउटा। त्यसपछि अब केही दिन अघि नै मात्र पनि प्रसङ्ग नभइकन पनि उनले विद्यादेवी उपस्थित भएकै कार्यक्रममा केपी ओलीले मदन भण्डारीको बारेमा कैयौँ कैयौँ बहुपत्नी थिए इत्यादि भन्नेसम्म थियो भने प्रसङ्ग बिना भने, बिना प्रसङ्ग त्यो कुरा आउँदाखेरि उनको बुद्धि त यिनको छैन नि, प्रधानमन्त्री हुँदैमा बुद्धि हुन्छ भन्ने छैन। अनि उनले त्यो आफ्नो मनको बह पोख्नलाई त्यहीलाई हुन त अब केपी ओलीकै बारेमा अनेक किसिमको छ नि त, कैयौँ सामग्रीहरू सोसियल मिडियामा पनि आएको थिए। त्यसैलाई भन्ने त हामीले यिनको बारेमा के के भनेर भनेका छन् त हामीलाई अन्दाज छ नि त, सम्झना छ नि त, सोसियल मिडियामा विभिन्न आएको छ नि, स्त्रीहरूको मामिलामा होस्, पैसा कमाउने मामिलामा होस्, अथवा नोट गर्ने मेसिन उनको घरमा केही पर्यो कि त्यहीँ राख्ने अनि त्यहाँ कमिसन लिने सम्मको कुराहरू आएको छ नि त, भन्न त अनेक किसिमको छ नि त। त्यो किन भने त त्यहाँ चाहिँ? अनि उनका दलभित्रका अरू अरूका नि त विभिन्न कुरा छन्, नभए होइनन् नै भन्दाखेरि अब प्रसङ्ग मिल्दाखेरि त्यो कुरा पक्कै त्यस्ता कुरा आउनु पनि पर्छ, होइन भने उनले रुचाएर रहेछ भन्ने देखियो। र मैले चाहिँ यहाँहरूलाई पहिलेदेखि नै भनेको थिएँ नि, त्यहाँ 10-11 जना सांसदहरू मेरै जानकारीमा छन्, खुट्टा उचालेर बसेका छन् एमालेका, विद्यादेवीतिर ढल्किनलाई भनेको थिएँ। अनि पछिल्ला महिनाहरूमा त्यहाँ अहिले राम्रै जल्दा बल्दा नेताहरू छन् भनेको थिएँ। अब अहिले ओपन भाले एउटा त सुरेन्द्र पाण्डे हो, उनी त जल्दा बल्दा नेताहरूमध्ये उनी त चान्चुन त होइनन्, एउटा त्यहाँ अरू पनि छन्, त्यहाँ त सांसदै छन् है, एउटा राष्ट्रिय सभाका सदस्य सहितलाई भने हो मैले जानकारीमा। त्यसकारण त्यहाँ वार्की पार्की अवस्था छ। जालजेल भयो भने र विद्यादेवीलाई जानी जानिकन रोके भने पार्टीलाई नै झन्, पार्टी त्यसै खस्किसक्यो, झन् आँच पुग्छ भन्ने लाग्छ। तर राष्ट्रिय चिन्तनको कुरामा चाहिँ विद्यादेवी भण्डारीको उहाँ आगमनले सक्रिय राजनीतिमा उनको आगमनले के फरक पर्छ पर्दैन चाहिँ केही भन्नु छैन, त्यो बिना तुकको कुरा हो। किन मेरो सिद्धान्त यो, अब म यसरी लान्छु भन्दा उनले भनेकी छैन। अहिलेसम्म त जे छ यस्ता स्थितिमा त्यही गरिदियो, आफू आएपछि आफ्नो पनि पन देखाउने भयो, त्यो पनले त केही नाप्दैन, त्यही नाप्नेवाला छैन। अनि योभन्दा अगाडि त्यो उनको सिद्धान्त प्रतिपादन गर्दाखेरि के हो कसो हो आजसम्म हामीले कहिले सुनेकै छैन। अब चाहिँ म सक्रिय राजनीतिमा आएँ, त्यस कारणले यसो एउटा दुईवटा टुक्का जस्तो एउटा दुईवटा चाहिँ यसो उनीहरूको भाषामा सटिक लाइन चाहिँ दिनुपर्छ भनेर सिका होलान्। भोलि उनी आएपछि प्रमुख सल्लाहकार हुने, मन्त्री हुने इत्यादि टिकट पाउने वालाहरूले त्यो सिकाइदिया होला, उनी त्यही बोलेर हिँडिरहेछन्। त्यसैले राष्ट्रिय राजनीतिमा चिन्तन मनन गरेर के के नै हुन्छ भनेर आम जनताले ठान्नु बेकार। अब उनी आइसकेपछि त केपी ओलीलाई त हामीले सह्यौँ भने सहनै पर्यो, बाध्यता भयो भने अब केपी ओलीभन्दा खतम नहुन सक्छ, हामीले त त्यसमा जानु हो। उनको विचार केही केही कुरामा यो संविधानकै बारेमा पनि फरक मत छ उनको। आन्तरिक रूपमा छलफल गर्दाखेरि पहिलेदेखि जस्तै सङ्घीयता उनी नरुचाउने, हिन्दू राष्ट्र भयो भने राम्रो हुन्छ भन्ने, राज संस्था पनि कुनै न कुनै रूपमा त आवश्यक हुन्छ मुलुकलाई भन्ने छ।
उनको। त्यो भएर भयो भोलि त बाध्यतावश भनेर जस्तै उनी बाध्यतावश आज ती कुरामा बोल्न सक्दैनन्। कहाँको भने यही संविधान ठिक हो, सङ्घीयता ठिकै यहाँ सबले रुचाएपछि हामीले मान्नै पर्छ। एकचोटि चाहिँ हामीले धर्मनिरपेक्ष भनिसकेपछि फेरि फर्किने कुरो आउँदैन, अग्रगमनतिर जानुपर्छ, प्रतिगमनतिर होइन भन्न उनले जानेको छैनन् र मुखमा बुझो लागेको छ र त्यो भन्न नसक्ने त्यसै आशा गरेर म बस्दिनँ। जस्तै म रवि लामिछानेको नि पहिलेदेखि भन्थेँ नि त, यो कुरामा के हो भने यही संविधान मानेको छौ, यो संविधानले तिमीलाई न्याय दिन्छ भनिरहेको छु नि त मैले, होइन? अनि बालेनको बोलेकै छैनन्। मेयरमा त अति उत्तम उनको पर्फर्मेन्स देखिसक्यो। अब प्रधानमन्त्री र प्रधानमन्त्री देलान् भनेर उहाँ अब चिन्ता गरेर बस्ने काम आफ्नो त छैन कि भन्नुपर्छ म यसो गर्छु यसो इत्यादि भनेर, अब भनेकै छैन। सन्तान हुने कहिले कहिले, बच्चा पाउने कहिले कहिले, अहिलेदेखि भने जस्तो चाहिँ गर्नुहुन्न हामीले। त्यसैले उनीहरूको एमाले भित्र चाहिँ त्यो क्षीण हुँदै जान्छ, त्यो द्वन्द्व चर्क्यो भने। केपी ओलीको चाहिँ आफ्ना निकटका व्यक्तिहरूसँग आलाप विलाप गरिरहेछन्, केही केही जानकारी त मलाई पनि छ। विद्यादेवीदेखि उनी यिनको पहिला हैसियत के थियो र म भन्ने छ उनको गुनासो। त्यसैले राष्ट्रिय राजनीतिमा अहिले नै के के नै हुन्छ भनेर हामीले टिप्पणी गरिहाल्नु अपरिपक्वै हुन्छ। एमालेको राजनीतिमा चाहिँ यसले तरङ्ग ल्याएको छ। अब हेर्दै जाउँ, किनभने 2 वर्ष अगाडि नै उनीहरूले 6.5 लाख छ हाम्रा कार्यकर्ताहरू सदस्यहरू भनिरहेको थिए, अनि त्यहाँ त 1.5-2 लाख कम्तीमा घट्यो, अनि अझ घट्थ्यो अरे, आधा पनि हुँदैन थियो अरे। त्यो त त्यहीँभित्रकै त्यो सदस्यता नवीकरण गर्न जानेहरू अनि त्यसलाई अझ थप्न विस्तार गर्नलाई कोसिस गर्नेवालाहरूमध्ये नै 8-10 जनाले मलाई भने हो, म चिन्छु, राम्रै छ है। अब उनीहरूले भनेका थिए, अनि त्यहाँ 1.5 लाख कम्तीमा घट्यो। बल्ल बल्ल गरेर सम्झाएर बुझाएर, त्यो के कारणले भने यसले केही गर्दैन, आम नेपालीले केही गर्दैन, हामी आम सदस्य पनि आम नेपाली बराबर हौँ, एमालेलाई आशा गरेर केही हुनेवाला छैन भन्ने भयो उनीहरूलाई चाहिँ एउटा। अनि पछिल्लोचोटि चाहिँ गणतन्त्र दिवसको दिनमा राप्रपको संयोजकत्वमा कार्यक्रम यहाँ गर्ने भनेर भनेको थियो नि त। भन्दाखेरि एमाले पनि न्यूनै खोजेर, एमाले भनेको खड्ग ओली, गिरिबन्धु ओली भने नि हुन्छ, अब अहिले त नयाँ नाम भयो झोले खड्ग ओली भन्नु पऱ्यो हामीले। म झोले हुँ, झोले भने चाहिँ इज्जतदार, इज्जत कुरा हो भन्ने छ नि त। हुन त कुन ठाउँमा ए झोले भने गोद्न गएछ एमालेकै कार्यकर्ता, किन गोद्न गएर मलाई किन झोले भनिस् भनेर, तिम्रै नेताले झोले भन्नु हाले मैले नि त झोले भनिदिए हो नि तिमीलाई भनेछन्। भन्दाखेरि त्यस दिन 1 लाखको हाराहारीमा कार्यकर्ता यहाँ उतार्नु, यी राजावादीलाई देखाइदिने भनेर भनेछन्। कार्यकर्ताले नै उनलाई खोलेर देखाइदिए, 10,000 पनि आएन त्यहाँ त, 5-7 हजार कार्यकर्ताहरू मुस्किलले आएका, मुस्किलले त्यत्रो प्रयास गर्दा राष्ट्रिय मसिनरी प्रयोग गरेर दुरुपयोग गरेर अब उसलाई पाएक पर्ने ठाउँमा नभएर फेरि अनुकूल समय चाहिँ एमालेलाई नै दिएर राप्रपको कार्यक्रममा त धेरै आए मान्छे त, निकै सङ्ख्यामा, कम्तीमा एमाले त्यहाँ जमघट गराएको सङ्ख्या जति थियो त्यसको कम्तीमा 4-5 दोबर बढी थियो कम्तीमा। त्यो सबैले त्यही भनिरहेको थिए, भएकै थियो। त्यसले उसको हैसियत के हो भन्ने देखियो। अब केपी ओलीको छविको कारणले एमाले खस्केको भन्ने कुरामा हो पनि होइन पनि। हो चाहिँ उनकै छविले हो, होइन किन भने ती नामर्द एमालेका तपाईँको छविले यसो भयो कामरेड, अब यसो गर्न भएन भनेर सम्झाएनन् नि। त्यस कारणले खड्ग ओलीको क्रियाकलाप गतिविधिबारे टिप्पणी गर्न नसक्ने भने त्यहाँ त्यतिका झन्डै 5.5-6 लाख कार्यकर्ता छन् अहिले। अब तिनीहरूले नै बोल्न सक्दैनन् भने अब केपीको कारणले भन्नु भएन नि त। सम्पूर्ण एमालेकै त्यहाँ म हुँ भन्ने जिल्ला स्तरका नेताहरूदेखि लिएर गाउँ स्तरका नेताहरू सबैको छवि बिग्रिसक्यो। यो बिग्रिएको कारणले पुरै पार्टी संरचना खत्तम हुन गयो भन्ने हामीलाई लाग्छ। अर्को कुरो के छ भने चुनाव भयो भने त हामीले जित्ने त हो नि, 84 मिसन 84 भन्ने कुरा ल्याएछन्। तर यो हेक्का रहोस्, यो बिर्सिन हुन्न। त्यसै इतिहास पढा होइन, इतिहासको कुरा के गर्ने, आफ्नो नचाहेपछि इतिहास भन्छन् कि एकदमै कमजोर ठान्छन् इतिहासलाई जोड्यो भने। तर ताजा इतिहास छ। श्रीलङ्काबाट पुरा बहुमत ल्याएर त्यो 30औं वर्षको आतङ्ककारी गतिविधि रोकेको राजपक्षेहरूले चुनाव जितेर आए। उनीहरूकै परिवारका सदस्यहरू नाता गोता 6-7 जना आए, सांसद भए, स्पिकर भए, मन्त्री भए, प्रधानमन्त्री भए, राष्ट्रपति भए है। अब जितेर आएको केही समयमै मान्छेले लखेटेन, चुनाव जितेर आएको नि त। हामी त्यही सम्झौँ न यहाँ खड्ग ओलीलाई, शेरबहादुर देउवालाई, पुष्पकमल दाहाललाई। त्यसपछि त्यो त एउटा अपवाद हो कि भने श्रीलङ्का त भयो भयो, बङ्गलादेशमा के भयो त? एक वर्ष अघि त हो नि। त्यहाँ के भयो भन्दाखेरि त्यहाँ उनले 3/4 भन्दा बढी, 80% भन्दा बढी सिट ल्याएका छिन्। बाँकी पनि त्यहाँ अपोजिसन हुनुपर्छ नाम मात्रको भनेर उनले छोडिदिएको हसिना वाजेदले। त्यहाँको राष्ट्रपिता मानिएका त्यस बेलासम्म, अहिले त राष्ट्रपिता मान्दैन शेख मुजिबुर रहमानका, उनकी छोरी 14 वर्ष 15 वर्ष लगातार प्रधानमन्त्री रहेर उनले काम गर्दाखेरि चुनाव जितेको जनवरीमा 6-7 महिनामै भाग्नु पर्यो। कहाँ गयो म्यान्डेट? यहाँ पनि त्यही म्यान्डेट देखाइदिन्छन्। म्यान्डेट अगाडि के के देखाउँछन् त्यही बेला हुन्छ। बङ्गलादेशकै हामीले देख्यौँ, श्रीलङ्काकै देख्यौँ, त्योभन्दा अलि अगाडि नै अब त्यो त 1986 का कुरा भए, फिलिपिन्समै देख्यौँ, जनसङ्ख्या पनि ठुलो भएको, स्ट्राटेजिकली साह्रै महत्त्वपूर्ण राष्ट्र हो। अब अमेरिकाको पहिला कोलोनी, थोरै कोलोनी मध्ये उपनिवेशमध्ये एउटा फिलिपिन्स हो। अब त्यो फिलिपिन्समा मार्कस चुनावै जितेर आयो त, तर त्यहाँ मान्छेलाई मान्ने भएन, अनि त भएन यो चुनाव भनेर अब थपाएर पठाए। न त उसलाई त अमेरिकाले अन्तिमसम्म त समर्थनै गरेको थियो नि, अमेरिका जस्तो सुपर पावर उसले समर्थन गरेले बेलायत, फ्रान्स, जर्मनी सब मौन बसेका थिए, धपायो नि त। यति हो त्यो। यहाँ पनि मौका आएन भने गयो, मौका आयो भने त्यो हिजो अस्ति भने जस्तो यिनीहरूलाई यसरी गाड्ने टुनी खेल्न भन्छन्, कोही के भन्छन्, कोही फाँसी दिन पर्यो भन्छन् इत्यादि भन्छन् नि। त्यो आक्रोश त छ, तर कहिले हुन्छ त्यो विस्फोटन कहिले हुन्छ भन्नेमा मात्र यकिन गर्न नसकेको त्यो त यहाँ स्वस्फूर्त रूपमा आम जनता बाहिर निस्किने अवस्था आउन लागिसकेको छ। अनि त्यस बेलामा चाहिँ छानी छानीकन तिम्रो म्यान्डेट यही हो भनेर एमाले, माओवादी, काङ्ग्रेस सबलाई देखाइदिन्छन्। किन यिनीहरूले धाँधली गर्ने हो, दुरुपयोग गर्ने हो, अनि राज्यको स्रोतको दुरुपयोग गर्ने, अनि प्रलोभन देखाउने, भोलिका दिनमा यो गरौँला हेरौँला त भन्ने। अब हुँदा हुँदा मुद्दा भयो कि यो किन हुँदैन भने यहाँ मुद्दा भयो कि अब एटर्नी जेनरलको कार्यालयले के काम गर्यो भने सरकारको दूषित मनसाय जे त्यही अनुसार काम गर्यो, मुद्दा कमजोर गर्ने कि मुद्दै नलाउने कि अब फेरि अपिल गर्ने कि नगर्ने कि, यी जम्मै एटर्नी जेनरल। अनि अदालतको बारेमा त भनिरहनै परेन श्रीमानहरूलाई, किन बालवाला प्रधान न्यायाधीशहरूले विगत यहाँ 12-15 वर्ष यतादेखि नै अदालतको भ्रष्टाचार चाहिँ हामीले नियन्त्रण गर्नै पर्छ भने भने छन् भनेपछि त रहेछ नि त श्रीमानज्यू, होइन त? श्रीमान भनिसके ज्यू पनि लगाइदिए भनेपछि अरू प्रहरीको त अब हामीले यहाँ पछि हेर्नै पर्छ। प्रहरीहरूकोमा पनि कति कमजोरी छ, चाकडी गर्ने नेता, नेताका परिवारका सदस्यहरू कहाँ गएर चाकडी गरेर झोले बनेर सरुवा बढुवा, यसको बढुवा अहिले रोक्यो भने अर्कोचोटि म त्यहाँ पुग्छु इत्यादि हिसाब गरेर त्यहाँ लाने खुवाउने। अनि एयरपोर्टमा सुन तस्करीमा त मान्छे किन गृहमन्त्री भन्छन् त? प्रायः सबै गृहमन्त्री नै तस्करीको नाइकी भएर नै हो। त्यो त देखियो नि त। कोसिस गर्दा गर्दा त्यो रोक्न खोज्दा खोज्दै पनि अलिकति कुरा चुइँदाखेरि त देखियो नि त। हो, यही व्यवस्था अन्तर्गत यी सबै कारणले त्यो मिसन 84 भने पनि यिनीहरूको जोडबल पनि यिनीहरूले नै हो आउने त। आउने आजकै मितिमा चुनाव ल अर्को महिना चुनाव भन्यो भने यिनीहरू नै आउँछन्। यिनीहरू तिनवटा, त्यो भएर सकभर दुईवटा मिल्ने भएन भने तेस्रोलाई मिलाउने। अनि यिनीहरूले गरेको भ्रष्टाचार ढाकछोप गर्नको लागि अवस्था। अनि ऊ विद्यादेवी भण्डारी नै उनी आइन् भने अहिलेको माहौलमा केही नाप्न सक्दिनँ, अलिअलि मात्र कहाँ हुन्छ यो भन्छन्, के पनि सक्दिनँ। अलिकति काहीँ काहीँ शैलीमा फरक होला, के पनि हुँदैन। अब मदन भण्डारी अहिले यहाँ जीवित भएर आयो भने बाबा यो त गजब बनाएर छ, गोल्छा परिवारको महिलाले दिएर मात्र त्यत्रो बिल्डिङ बनेन होला त भन्छन्, अरू कहाँबाट आयो त भन्न त हिसाब गर्छन् नि त। सोझो जान्ने भला आदमी भनेको त यो छ होइन र। अर्को कुरो सिद्धान्त भने के सिद्धान्त आजसम्म भने हुन्छ नि त। जब भने के सुनाउनु, के को जब बहुदल व्यवस्था आउनु पर्यो कम्युनिस्टलाई। कम्युनिस्ट भने त वान पार्टी सिस्टम हो, वान पार्टी डिक्टेटरसिप, नामै डिक्टेटरसिप हो, डिक्टेटरसिप अफ the proletariat भन्ने हो नि त उनीहरूको। त्यो वान पार्टीबाट यहाँ चाहिँ बहुदलीय व्यवस्थामा आउँदाखेरि चाहिँ लाज बचाउनलाई भने हो जब अनि आजसम्म चाहिँ यतिको भयो कुर्नै पर्ने। अनि भोलिका दिनमा पार्टी सभापति हुनेकै लागि जब जब भनेर उच्चारण बल्ल आउने, जब जब भने यो हामीले सकेका छैनौँ, अब हामी यो गर्ने भनेर भनिसके हुन्छ नि त। नत्र भने त केही न केही एउटा खेलाउन पुतली जस्तो मात्र भएर राजनैतिक पुतली भएर त काम छैन। अनि यो भन्नलाई केही अप्ठ्यारै मान्न पर्दैन है। पदमा गइसकेर कुकृत्यहरू त अरू प्रधानमन्त्रीहरूले गरिसके, केपी ओलीले त दललाई नै खत्तम पारे। अनि यति खत्तम पारे कि कार्यकर्तालाई नै, कार्यकर्ता बोल्नै नसक्ने। अनि सुविधालाई मात्र गएका होइनन् सांसद बन्नलाई, करोडौँ खर्च गर्छन्। तिनीहरूको अनुहार हेर्नु न, तिनीहरू करोडौँ खर्च गर्छन्, जनसेवा गर्ने, हामी जनताको सेवा गर्ने भनेर करोडौँ खर्च गर्ने। अनि करोडौँ भने कति हो भनेर त सोझा रे, पैसा नखाएका रे, शशाङ्कले भने होइन, पोहोर सालै मात्र 6-7 करोड मेरो चुनावमा गएको भनेर भनेकै हो। निर्वाचन आयो काना तेल हाल्दा बसेकै हो। तपाईँले त यहाँ यस्तो लेख्नु भएको छ 6-7 करोड भनेर देखियो के हो भन्दाखेरि त्यो डिस्टोर्ट गर्यो, डिस्टोर्ट भन्छन् नि उनीहरू त, गर्यो यो त होइन, मैले त्यो भन्न खोजे होइन भन्थे कि के भन्थे सुनौ नि त भन्दाखेरि यी नेताहरू खालि राज्यले दिएको सुविधा मात्र खाएर त हुन्थ्यो, त्यो त दोहन गर्ने, दुरुपयोग गर्ने, बिचौलिया बन्ने, काहीँ ब्याङ्क आउनु लाग्यो कि या सेयरमा अर्कोले पैसा हाल्दै हाल्ने, सो त लामो कुरै छैन नि। ठुलो प्रोजेक्ट केही नै आएपछि अनि सानो सानो भएपछि अरू कार्यकर्ताले हामीले खानु परेन, हामी चाहिँ के गर्ने, यहाँ चाहिँ पानी मात्र खाएर हिँड्ने, पड्कामा गुत्ने अनि हिँड्ने भनिरहेछन् उनीहरू। भन्दा अब चाहिँ नेपालीहरूले सोच्ने बेला आयो कि यिनीहरूले एउटा डिस्ट्र्याक्सन गर्ने कोही एउटा कुरा लिएर आउँछ, बोलेकै छैन भनेकै छैन, अब विद्यादेवी आयो के के नै हुन्छ भन्ठान्नु बेकार। बालेनले त के के गर्छन् भनेर कता कता आशा मान्छेलाई मौका पाएपछि गर्छन् कि भन्ने झिनो आशा मात्र हो। उनले बोलेका छैन, भोलि म उम्मेदवार भएँ यो गर्छु भनेपछि फेरि ताली बजाएर भोट दिने होला। विचार त गर्नु पऱ्यो नि त, कसलाई दिएछन् उनले, कस्ता कस्तालाई सल्लाहकार बनाएर आफ्नोमा राखेका छन् त, केही जानकारी त मलाई पनि त छैन त। म गर्ला, तिम्रै युवाले गर्ला त गर्ला नि त, ल गर नि त। त्यसपछि त्यहाँ कहीँ गएर बा आमा भन्दैमा आउने होइन नि। त्यो भन्दैमा त्यो नाटकीय राजनीति अरू मुलुकमा गरेर सफल भयो भन्दैमा यहाँ हुँदैन, यहाँ हुँदैन। म कलाकारकै कुरा गर्छु नि त, म यहाँ कलाकार भयो भने काठमाडौँ उपत्यकाबाट कुनै खास खास कोर एरिया भएको ठाउँमा म जोडीमध्ये उम्मेदवार भइहाले पनि सायद जित्छन्, अन्त कहीँबाट पनि जित्दैन। उहाँ भारतमा जस्तो उहाँ वैजयन्ती मालाले पनि जित्ने, राजबब्बरले पनि जित्ने, शत्रुघ्न सिन्हाले पनि जित्ने, सुनिल दत्तले पनि जित्ने, वा हेमा मालीले पनि जित्ने हुँदैन। यहाँ अर्कै छ, यहाँको माहौलै फरक छ इत्यादि कारणले धेरै हामीले त्यतातिर आशा गर्नु बेकार हो। उनलाई चाहिँ अलिकति लगानी बढीको मतलब भाउ दिएर चिनले नै त्यत्रो आमन्त्रण गर्यो, पोहोरैदेखि लाने भनेको थियो। पछि उनीहरूको आफ्नै राजनैतिक त्यहाँ इन्टरप्रिटेसन अनुसार, अनुमान अनुसार त्यो बेला उपयुक्त हुँदैन भनेर 6-7 महिना ढिला गरे, अन्त अहिले लगे है। मान मर्यादा राम्रो गरे हो है। अनि उनी पनि एउटा एमाले भित्र एउटा नयाँ शक्तिको रूपमा उनी उदाउँदैछन् भन्ने छ। तर आम नेपालीलाई फरक के? भोलिका दिनमा त यिनले त्यही शङ्कर पोखरेल, त्यही ईश्वर पोखरेल नभइकन काम गर्न सक्दिनँ। आज सुरेन्द्र पाण्डे पछाडि छन्, शङ्कर पोखरेल अगाडि छन्। भोलि सुरेन्द्र पाण्डे अगाडि आउँछन्, शङ्कर पोखरेल पछाडि पर्लान्। अरू फरक के त हामीलाई? हामी यो फरक दिन्छौँ, यो कुरा अब नयाँ हो भनेर भनौँ न, भन्यो भने भनेकै भरमा जाने हो हामी। त्यो बेलामा अनि विचार गर्ने हो।
अहिले ओभर एस्टिमेट गर्नु बेकार, यिनीहरूलाई यही नै सही हुँदैन, यही कुरा सुने ओहो भन्ने हुन्छ। अब परिवर्तनै हो भने त मदन उहाँ फाउन्डेसनमै हामीले हेर्नुपर्छ, त्यहाँ करोडौँ रुपियाँको खेल हुन्छ, कसरी कहाँ कसरी आम्दानी भयो, के भयो, के के भइरहेछ। हुन त मदन भण्डारीको नामकोमा मात्र अरू सबैमा गर्ने हो, कोइरालादेखि लिएर सबैमा हेर्ने हो। भोलिका दिनमा बा गणेशमानहरूकोमा सबले राज्यले पैसा दिनुपर्ने, तिम्रो कार्यकर्ता मन पर्ले उनीहरूले पैसा दिन्छ, हामीले किन दिने? टिकट छाप्ने भए छाप्ने होइन, कहिले कहिले मन्तव्य दिने भए दिने, यस्तो यस्तो त्याग गरेका थिए गणेशमानले चाहिँ, उहाँ राणाकै शासनमा यस्तो, 97 सालमा यस्तो भएको थियो, 46 सालमा यसो गरे भन्ने नि। तर उनीहरूकै सन्तानहरूलाई पोस्नलाई रात दिन राज्यले पैसा दिने दिँदैन उनीहरू। आजकालले पनि त्याग नगर बरु, तिमीहरूको नाममा भोलि केही नगर्ने, भोलि व्यवस्था परिवर्तन यो सबै हटाउने, सबै हटाउने, कसैले नदिने। तर योगदान कसैको छ भने उपयुक्त सम्मान बोलेर सम्झेर त्यही नै हो। अहिले उहाँ गणेशमानले आफ्नै परिवारका हेऱ्यो भने ओहो के गरे हो यो, त्यो बाल मन्दिर भन्छ, चुइक्क के गर्न सक्दैन, जेपी स्कुल के हो भनेर गणेशमानको निवासबाट त्यो चाक्सीबारीको किन्नलाई त्रिभुवनले पैसा दिए भन्ने छ, मातृका प्रसाद कोइरालाले। मैले त्यहाँबाट एसएलसी जाँच 2025 सालमा दिँदाखेरि त्यहाँ कक्षा 10मै 5वटा सेक्सन थियो, त्यहाँ 5वटा सेक्सन। अब अहिले एसएलसी त्यो साल जतिले दिए त्योभन्दा थोरै आधा पनि छैनन् विद्यार्थीको सङ्ख्या को एजुकेसन गराएर। त्यो बेला चाहिँ छात्रहरू मात्र हुन्थे, छात्र थिएन। अब अहिले भए त के हो भन्दा सब अरूलाई दिने, भाडामा खुवाउने, अनि नाजायज किसिमको प्रावधान राखेर थोरै पैसामा अनि लिसमा दिने इत्यादि गरे। अरू ठाउँमा नि गरेका छन्, अरूले पनि गरेका छन्, नगरेका छैनन्। त्यो यी सबै कारणले यो एमाले भित्रको खिचलो हो। राष्ट्रिय चिन्तन गर्नेहरूले चाहिँ यहाँबाट गजब परिवर्तन होला भनेर आशा गर्नु बेकार। बोल्न त डराउँछन्, अहिले सक्दैनन् भने अवसरवादी भएनन्। विद्यादेवीलाई समर्थन गर्नेहरूले हामी अब यसो गर्ने फरक दिशाबाट जानु पर्यो, हाम्रो यो बेइज्जत भयो, यसो भयो, उहाँ गोकर्ण सफारीमा यस्तो भयो, उहाँ ललिता निवासकोमा के के भयो, कसले के के गरे, गिरिबन्धु ओलीले के के गरे। अब भाषण दिने नै छाँट्या हुन्छ त्यो चाहिँ छ र भने त्यो त सबैलाई थाहा छ नि के छ र के छ र भनेर। तिम्रो र मेरो उमेर उस्तै उस्तै हो क्या अरे, लिएर जान्छ मलाई नि त यता थाहा होला नि, के भन्नुपर्छ। तिमी उहाँ तिन तिनचोटि प्रधानमन्त्री विषय अझ पनि उहाँ सभापति हुन्छु यो र भन्छन् फलाक्छु, खोइ सभ्यताको कुरा गर्ने जथाभावी बोल्ने उनी नै छन्, सभ्यताको कुरा गर्ने जस्तोलाई तस्तै ढेँडोलाई निस्तै भने जस्तो उनले जथाभावी बोलेपछि उनलाई पनि त्यसको चौथाइ बराबरको कडा प्रहार त म जस्ताले नि त गर्नु पर्यो नि, नत्र अरू गर्ने छैन नि त इत्यादिले। र 1 लाख मान्छे पनि जुटाउन नसकेकोले तिनीहरू चाहिँ त्राइमाम चाहिँ भित्र भएका छन्। काठमाडौँमा प्रयास गरेर अनि मयु भन्ने सधैँ यहाँ उनीहरूका केपी ओली निकटका हालीमुहाली गरेर बस्नेहरूको देखामा चाहिँ आफू देखियो भनेर जिल्ला जिल्लाबाट मोटर रिजर्भ गरेर यहाँ आथे त्यो मयु भन्ने दलका यहाँ, किनभने ईश्वर पोखरेलले नि देखुन्, शङ्कर पोखरेलले नि देखुन्, केपी ओलीले नि देखुन्, केपी ओलीका सल्लाहकारहरूले नि देखुन् भनेर विष्णु पौडेलले नि देखुन्, अरूहरूले पनि देखुन्। अब हुँदा हुँदा उहाँ युवराज खतिवडाले पनि देखुन् भन्ने नि दौडेका छन्, अन्त भ्याएनन् पनि। अनि यिनलाई त त्यहाँ भेट्नलाई त 12:30 1 रातिसम्म हुन्छ, अनि त्यहाँ भेट्न जान्छन्, अनि उहाँ 10 बजीदेखि आउँछन्, 1 बजीसम्म बस्छन् राति, अनि फर्किन्छन्। गरेकोले पार्टी खसिया छ, एमालेको राजनीति बिग्रिएको छ। आगामी भनौँ यही व्यवस्था रह्यो, 84मा चुनावै भयो भने नेपालीले चाहिँ के पनि पाउँदैनन्, हेरिरहे हुन्छ, केही पनि पाउँदैनन्। तिमीहरूलाई लोप खुवाउने हो, तिमीहरू भने हामीहरूलाई, तपाईँ हामीलाई, आफूले आफैलाई के खान गएको त यो भन्नु आफूले जाने। त्यहाँ त सकेदेखि त बहिष्कार गर्नु पर्यो। अब त चुनाव भनेको बहिष्कार,